हेलो साथीहरू, welcome to my YouTube channel. हामी बिहानै 5 बजे निक्लेका छौँ दक्षिणकाली जानलाई। आज चाहिँ हाम्रो दक्षिणकालीसम्मको यात्रा हुनेछ। लगभग 1.5 घन्टा जति लाग्छ होला दक्षिणकाली मन्दिर पुग्नलाई। अँध्यारै छ अहिले, उज्यालो नै भइसकेको छैन, चिसो चिसो छ। गाइज हामी चाहिँ पुतली सडक आइपुग्यौँ। अहिले त बिहान खाली छ, एकदम खाली छ, टाइमै लाग्दैन जानलाई। बल्ल बल्ल उज्यालो उज्यालो हुन थाल्यो अलिअलि। बिहान त हिँड्न पनि आनन्द, मौसम पनि आनन्दको, बाटो पनि आनन्द, खाली, मजा हुनेछ। यस्तै हुनुपर्ने काठमाडौँ सधैँ खाली भने जाम पनि हुँदैन थियो, टाइममा पुगिन्थ्यो। यत्तिको चाहिँ हुनुपर्ने हो है गाइजहरू। मन्दिर जानलाई बिहानको मौसम जति उपयुक्त चाहिँ अरू कुनै पनि बेला हुँदैन है। जान त जतिखेर भए नि भयो मन्दिर जान त, तर टाइम चाहिँ बिहानको चाहिँ एकदम बेस्ट। धरहरा गाइज, धरहरा, हामी चाहिँ धरहरा हुँदै यताको बाटो जान्छौँ। पसलै खोलेको छैन केही पनि, सबै बन्द छ यहाँ त बिहानै। हामी जैसी देवलबाट ओह्रालो झऱ्यौँ गाइज, जैसी देवलको मन्दिरबाट कालीमाटी आइपुग्नु लाग्यो। कालीमाटी गाइज, कालीमाटी आइपुग्नु लाग्यो। बल्खु निक्लेर जाने हो गाइज। हामी चाहिँ बल्खु चोकमा आइपुग्यौँ। यहाँबाट जान्छौँ बयदा हस्पिटल। यहाँबाट अलिकति अगाडि गएर लेफ्ट छिरेर जाने हो। यहाँबाट चाहिँ हामी लेफ्ट छिरेर लेफ्ट हुँदै जान्छौँ गाइज। हामी चाहिँ टियु गेट नेरै आइपुग्नु लाग्यौँ। त्यो चाहिँ बिहानै खाली खाली भएर पनि टाइम लाग्दैन, पुरै खाली छ बाटो नै। टियु गेट चाहिँ यहीँबाट हो। टियु त्रिभुवन युनिभर्सिटी जाने यहीँबाट। हामी चाहिँ अगाडि जान्छौँ। हामी चाहिँ यहाँबाट लगभग 20-25 मिनट लाग्छ होला यहाँबाट दक्षिणकाली पुग्नलाई। म्याक्सिमम् आधी घन्टा लाग्ला, त्यहाँभन्दा धेरै लाग्दैन, किनभने आज खाली खाली नै छ, त्यही भएर धेरै टाइम लाग्दैन गाइज। बिहान उठेर हिँड्नको मजै छुट्टै छ, फेरि आनन्दले हिँड्न पाइयो। हामी चाहिँ अब चोबार आइपुग्न लाग्यौँ। यता यता यसो चिसो चिसो हुँदो रहेछ बिहान त, जाडो। चोबार जाने चाहिँ यहीँबाट हो, यहीँबाट मासतिर चाहिँ चम्पादेवीको डाँडो हो। यतैबाट आएको भए नि हुन्थ्यो, हामी उताबाट जान पनि मिल्छ। दक्षिणकाली आएको छु भाकेर प्यारी। भूतखेल आइपुगेछ हामी, भूतखेल। अहिले चाहिँ उज्यालो भयो अलिअलि, चलपल चलपल हुन थाल्यो है, मान्छे हिँड्ने हो भने देखिन थाल्यो रोडमा नि। अहिले त खाली थियो, अब चाहिँ उज्यालो भयो अलिअलि, मान्छे पनि यसो हिँड्ने ओर्ने आउ जाउ हुन थाल्यो। बिहानको टाइम त धेरै बेर लाग्दैन, खाली रोडमा कति बेर लाग्छ र। काठमाडौँ त हो, दक्षिणकाली पनि। हात्तीवन, यहाँबाट हात्तीवन 1 किलोमिटर। प्रहरी चेकिङ। गाइज हामी चाहिँ चाल्नाखेल आइपुग्यौँ है। दक्षिणकाली अगाडिबाटै जाने जाने भन्ने प्लान थियो हाम्रो, आज आउन लेखा रहेछ। क्या दामी है यहाँ चाहिँ, बवाल रोड आयो बवाल। रोडहरू पनि आहा। ए मासतिर त बवाल बवाल मन्दिर छ त, डोलदुम। अहिले आउँदाखेरि यता छिरेर जानु पर्ला त है, रमाइलो छ जस्तो अझै त। अहिले टाइम मिल्यो भने फर्किँदाखेरि हामी यता छिरेर जान्छौँ एकछिन। दक्षिणकाली नगरपालिका वडा नम्बर 5। गाइज हामी आइपुग्यो। यहाँबाट चाहिँ हामी लिएर जान्छौँ मन्दिर। अब चाहिँ लगभग लगभग मन्दिर आइपुग्ने बेला हुन लाग्यो।
दक्षिण काली माताको मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत छ। हजुर 35 25 पार्किङ चाहिँ तलै हो। चेन्ज गरिदिनु अन्त। हस्। ए तल पनि चेकिङ हुन्छ। अहिले त खाली होला है त मन्दिर नि। त बिहान खाली पनि होला मन्दिर पनि, आनन्दले दर्शन गर्न पाइन्छ। बिहानै आउनुको फाइदा चाहिँ त्यही नै हुन्छ। गाइस बस पार्क आइपुग्यो है। दक्षिणकालीको बस पार्क यही हो है, दक्षिणकालीको बस पार्क। खाजा खाने चाहिँ यहीँ हो। हजुर काटेँ। धुन त अहिले तल गएर धुनु होइन। यहाँबाट चाहिँ झर्ने हो तलतिर। पानीले अरू बेला त यहाँ घुमेर जानुपर्छ। अहिले चाहिँ खाली छ अनि खुलाइरहेको यहाँ। अरू बेला त घुमेर जाने होइन त, घुम्नु पर्छ। लाइन बस्दाखेरि पुरै घुमेर जानुपर्छ। चाहिँ खाली छ, अहिले पर्दैन। म दक्षिणकाली आइपुगेँ है गाइस। दक्षिणकाली जुत्ता फुकालेर जान्छौँ हामी। अब हामी चाहिँ मन्दिर जान लागेको, दर्शन गर्न लागेको। आज त्यति प्याक छैन, खाली खाली पनि छ। तलतिर हात धुने बलि दिने हो नि यहाँ। आज खासै प्याक चाहिँ छैन, मान्छेहरू धेरै हुनुहुन्न। हामी चाहिँ दर्शन गरेर फर्क्यौँ। खाली छ सबै, पसल नै खोलिसकेको छैन। फर्किँदैछौँ गाइस। 6:15 भयो, 6:30मा हाम्रो दर्शन सकिवरी फर्किसक्यौँ। पसल पनि सबै खुलेको छैन, खुल्दैछ गाइस। हामी चाहिँ 6:30 हो। दक्षिणकाली मन्दिर दर्शन मजाले गरियो। अब फर्किन लागेको, फर्किसक्यौँ हामी। यहाँबाट निक्लिसक्यौँ। बिहान खाली खाली थियो आज, त्यही भएर चाँडै दर्शन गरेर सकेर निक्लेको। अब त्यहाँ मैले बाटोमा एक ठाउँ मन्दिर देखाएको छु, भ्याइयो भने त्यहाँ छिर्छौँ एकचोटि, अनि त्यहाँबाट जान्छौँ। हामी चाहिँ बाटोमा एउटा मन्दिर भेट्यौँ राधाकृष्णको, जाँदैछौँ। अनि माछाहरू छ टन्नै, यतापट्टि पनि छ, यहाँ पनि छ माछाहरू। यहाँ अब चाहिँ हामी मन्दिर जान लागेको दर्शन गर्नलाई, राधाकृष्णको मन्दिर। मन्दिर जाने भनेर आइसक्यो। बाटोमा मन्दिर देख्दाखेरि छिरौँ छिरौँ जस्तो भएर नि जान लागेको हामी। गाइस जान्छौँ है। शेषनाग यहाँ हुनुहुन्छ मन्दिर माथि चाहिँ यहाँ। ल गाइस हामी चाहिँ यहाँ मासतिर बुद्धको मूर्ति देख्यौँ एउटा, मासतिर जान्छौँ। यहाँबाट जान मिल्छ कि मिल्दैन थाहा छैन, बाटो यही हो कि होइन थाहा छैन, त्यो पनि जान्छौँ एकचोटि माथि देखेर। दाइ माथि बुद्धको मूर्ति जानेबाट हो? हस् त गाइस बुद्धको मूर्ति भएको ठाउँ आइपुग्न है। आउनु चाहियो, अब बन्द छ कि खुल्ला छ चाहिँ थाहा छैन, भित्र छिर्नु नपाइने हो कि आएपछि। बुद्ध भगवान् बन्द रहेछ, बन्द रहेछ, तर जान चाहिँ मिलेन।
Opening time 9 AM.
ए 9 बजेदेखि 4 बजीसम्म खोल्ने रहेछ। हामी चाहिँ अलिक चाँडै आयौँ, 7 बजे। 7 बजे आएर चाहिँ नहुने रहेछ, 9 बजे आउनुपर्ने रहेछ है गाइज, बन्द रहेछ। हामी चाहिँ अब फर्केको। रमाइलो रहेछ रहन चाहिँ, तर मन्दिर दर्शन गर्नु चाहिँ पाइएन गाइज। दुःखको कुरा चाहिँ त्यही भयो। यहाँ गुम्बा पनि रहेछ, गुम्बा पनि बन्द छ। मन्दिर चाहिँ बिहानैदेखिबाट खोल्दै बनाइदिनु पर्ने हो कि सिस्टम। डोल्लु भ्रमण गरिदिनु भएकोमा धन्यवाद। ल गाइज, हामी चाहिँ अब फर्किन लागेको। अब हामी सिधै यहाँबाट रुममै जान्छौँ होला, अब यताउता छिर्दैनौँ। दक्षिणकाली माईको दर्शन गर्यो, टाइममै आइयो, दर्शन गर्यो, टाइममै फर्किँदैछौँ हामी। अब यतातिर चाहिँ लास्ट चाहिँ गुम्बाहरू छ है गाइज। गाइज अब बिहानको जस्तै खाली भए त धेरै टाइम लाग्दैन थियो, अब त प्याक प्याक हुन थालिसक्यो होला रोड पनि। यहाँबाट चाहिँ बल्खु 10 किलोमिटर छ गाइज। अब 10 किलोमिटर भनेपछि त 20-25 मिनट त बल्खु पुग्नै लाग्छ क्या हो। ओ my God रहेछ नि त फेरि। गाइज हामी चाहिँ बल्खु चोकमा आइपुग्यौँ। अब बल्खु चोक कटेर जान लागेको। बिहान त खाली छ, अहिले त धुवाँ धुलो सुरु भइसक्यो काठमाडौँको, त्यही त नि। गाइज यहाँ 12 सेकेन्ड रहेछ। यो 12 सेकेन्ड हुँदाखेरि चाहिँ पुलुट्टा छिटिहाल्नुपर्छ है त गाइज। फेरि त ल्याङ हुन्छ नि त अहिले फेरि। जाम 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 हो, जाने भए जाने भए जाउँ माया, घुमेर आउँ माया। नि त गाइज हामी चाहिँ यहाँबाट छिर्दिनु पर्ने हुन्छ है। यहाँ जात्रा रहेछ, जात्रा। हामी चाहिँ बसन्तपुर आइपुग्यो। नो इन्ट्री पो भने त यहाँ त मिल्ने हो कि नमिल्ने हो थाहा छैन, नो इन्ट्री भने। ल अन्त बाटो बन्द रहेछ गाइज, अझ बाटो बन्द रहेछ नि त। बाटो बन्द छ भनेर त लेखेकै थियो, लेखा देख्दा देख्दै आएपछि यस्तै हुन्छ, फर्किनुपर्छ। गाइज हामी चाहिँ दर्शन गरेर आइपुग्यौँ, ट्याक्क रुम बाहिर आइपुग्यौँ। अब हामीलाई चाहिँ लगभग 3 घन्टा जस्तो लाग्यो गएर दर्शन गरेर सबै गरेर आउन। बिहान खाली टाइम भएर पनि यहाँबाट चाहिँ हामी अब दुध लिएर जान्छौँ अनि चिया खान्छौँ, चिया पकाएर दुध लैजाउँ न।